प्रदेशको सीमाङ्कन हेरफेर गर्ने अधिकार प्रदेशको राय सल्लाहबाट मात्रै हुन्छ भन्ने कुरा संविधानमा स्पष्ट लेखेको छ। अब त्यो प्रदेशको अधिकारलाई कटौती गरेर कुन प्रदेशको कहाँ सिमाना परिवर्तन गर्नुपर्छ, के गर्नुपर्छ, मनपरीसँग गर्नको लागि सरकारले प्रदेशलाई सोध्न नपर्ने, सरकारले गर्यो भने दोस्रो संशोधन ल्याएको छ। यो संशोधन भनेको प्रकारान्तरले तराईलाई पहाडबाट छुट्याउने, मधेसलाई पहाडबाट छुट्याउने, हिमाल पहाड तराईको हाम्रो एकतालाई टुक्र्याएर, सामाजिक सद्भाव टुक्र्याएर हाम्रो देशको राष्ट्रिय एकतालाई कमजोर पार्ने षड्यन्त्रको दोस्रो खेल हो। यसलाई मान्न सकिँदैन। तेस्रो भन्ने बेलामा त नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले हामी त स्थानीय तहमा सिंहदरबार पुर्याउँछौँ, माओवादीको एउटा नारा पढेँ मैले, गाउँ गाउँमा सिंहदरबार कहाँ रहेछ सिंहदरबार भनेर त्यो प्रदेश नम्बर 7 मा सारा खोजेँ, काहीँ पनि गाउँमा सिंहदरबार देखिनँ मैले। त्यहाँ अगुवाहरूले त्यो नारा दिनुभएको छ, तर उहाँ संशोधन प्रस्ताव के ल्याउनुहुन्छ? गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष, नगरपालिकाका प्रमुख र उपप्रमुखहरूले राष्ट्रपति निर्वाचनमा भोट दिन नपाउने, कस्तो मजाको स्थानीय तहलाई बलियो बनाउने प्रस्ताव रहेछ। यो जनताको सार्वभौम अधिकारलाई कमजोर गर्ने षड्यन्त्र हो, हामी त्यसलाई मान्दैनौँ। यो तेस्रो कुरा भयो। अब यसमा चौथो कुरा नागरिकतासँग सम्बन्धित छ। हामी स्पष्ट छौँ, तराई मधेसमा जो नेपाली छन्, त्यहाँका खास गरी दलित समुदाय जो विभिन्न अधिकारबाट वञ्चित छन्, ती तराई मधेसका प्रत्येक जनताले नागरिकता सजिलैसँग पाउनुपर्छ भन्ने नेकपा एमालेको एकदमै स्पष्ट दृष्टिकोण छ। अब अहिले एउटा प्रदेश मात्रै बाँकी छ स्थानीय तहको निर्वाचन गर्न, छवटा प्रदेशमा भइसकेको छ। हामी अब असोज 2 गते प्रदेश नम्बर 2 मा निर्वाचन तोकेको छ सरकारले, निर्वाचन आयोगले। हामी त्यो निर्वाचन सम्पन्न गरौँ। सम्पन्न गरिसकेपछि हामी खुला हृदयबाट बसौँ।